बजेटको सन्दर्भमा प्रस्तुत गर्नका लागि उपस्थित विज्ञ साथीहरू, खास गरी
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अहिलेसम्म उपस्थित भइसक्नुभएका योजना आयोगका माननीय उपाध्यक्षहरू र सबै मान्यजीहरू, मलाई लाग्छ सानो बाबु समेत भए पनि कोरम चाहिँ पुगेको छ होइन, बाबु समेत गर्दा पुग्यो होला। अलि मान्यजीहरूको उपस्थिति अलिक जिम्मेवारपूर्ण नभए जस्तो लाग्यो, यस्तो हुनु हुँदैन। बैठक, संसदीय दलको बैठक प्रारम्भ हुन्छ। यो मूलतः बजेट सम्बन्धी विश्लेषण र छलफलका निम्तिको बैठक हो र हामी एउटा खास परिस्थितिबाट देश अगाडि बढिरहेको गम्भीर मोडमै छौँ। हरेक प्रकारका हरेक ढङ्गले समस्या पैदा गर्ने, खडा गर्ने, नभएका समस्या समस्या भनेर देखाउने राजतन्त्र आजको डिबेटको विषय नै होइन थियो। राजतन्त्र जस्तो सामन्तवादको प्रतिनिधि संस्था, कुनै वैज्ञानिकता केही हुँदै नभएको, जन्मिँदै राजा हुन्छ भन्ने 21औं शताब्दीमा आएर कस्तो मूर्ख कुरा हो यो। जन्मिँदै राजा हुने, फलानाको छोरो फलानु नै शासक हुने, सुन्दै अचम्म लाग्छ क्या। के दास मानसिकता बोकेका मान्छेहरू निस्किन्छन्। आफै खुद व्यक्तिले त इच्छा गर्नु एउटा कुरा होला, अरूले आजको समयमा नागरिक सर्वोच्चता हुनु हुँदैन भन्नु, व्यक्तिगत सर्वोच्चतामा देश चल्नुपर्छ। एउटा परिवार 68 लाख परिवार छन् नेपालमा, त्यसमध्ये एउटा परिवारले सबैमाथि शासन गर्न पाउनुपर्छ भन्नु मानसिक दरिद्रता देखेर पनि विचित्रै लाग्छ। कस्तो मानसिक दरिद्रता होला। आजका स्कुल गएका, क्याम्पस गएका, विश्व देखेका, विश्वका समाचार सुनेका, ठुला ठुला देशहरू निर्वाचित जनप्रतिनिधिले चलाएका देखेकै छन्। सबभन्दा ठुलो जनसङ्ख्या भएको चीन निर्वाचित जनप्रतिनिधिले चलाएका छन्। उत्तिकै उत्तिकै जनसङ्ख्या भएको भारत निर्वाचित जनप्रतिनिधिले चलाएका छन्। त्यत्रो अमेरिका, त्यति विकसित अमेरिका निर्वाचित जनप्रतिनिधिले चलाएका छन्। अरू पनि ठुला ठुला देशहरू निर्वाचित जनप्रतिनिधिले चलाएका छन्। केही देशमा राजतन्त्र लोकतन्त्र र जनतासँग सम्झौता गरेर खुम्चिएर साँच्चै सेरेमोनियल भएर बस्न मन्जुर गरेको छ र टिकेको छ। दुनियाँमा अन्यत्रबाट राजतन्त्रको औचित्य न वैज्ञानिकता न न्यायिकता, त्यसभित्र न्याय पनि छैन, वैज्ञानिकता पनि छैन, केही छैन। त्यस्तो अवस्थामा राजतन्त्रको माग लिएर हुरुक्क भएर कुद्या छन् कोही कोही। तिनको चेतनाको स्तर देख्दा दया लागेर आउँछ, साँच्चै दया लाग्छ। कुन जमानामा छन् कठै भएर।
यस्ताहरूले एउटा समस्या खडा गरिरहेको छ। अर्को थरी मानव जातिले सामाजिक व्यवस्थापनका लागि समाजलाई कसरी समुचित व्यवस्थापन गर्ने भनेर दुईटा अत्यन्तै महत्त्वपूर्ण कुराहरू पत्ता लगायो। एउटा राजनीति, पछि आएर त्यो राजनीतिलाई समेट्न त राजनीतिक पार्टीहरू चाहिने रहेछ, पार्टी नै चाहिने रहेछ। जनतालाई एउटा राष्ट्रिय हैसियतमा आबद्ध गर्न पोलिटिकल पार्टी नै चाहिने रहेछ, राजनीति गर्न त राजनीतिक पार्टी चाहिने रहेछ भनेर राजनीति पहिले जन्म भयो र त्यो राजनीति हजारौँ वर्ष चल्यो, 2-4 हजार वर्ष चल्यो,
गएको छ नि ठ्याक्क टिप्नु दाजु।
4-5 हजार वर्ष चल्यो राजनीति। त्यसपछि समाज विकास हुने क्रममै राजनीतिक पार्टीहरू, दलहरू निर्माण भए, जो मानव जातिले सामाजिक सुप्रबन्धका लागि आविष्कार गरेका सबभन्दा ठुला वैचारिक र व्यवहारिक औजारहरू राजनीति र राजनीतिक दलहरू। समाजका जति समाज व्यवस्थित हुन्छ त्यसका थिति हुन्छन्। समाज व्यवस्थित हुनका लागि थिति विधिमा चल्नुपर्छ। आजकल ती थिति विधिहरूको उच्चतम रूपलाई संविधान भनिन्छ, त्यस अन्तर्गत कानुन भनिन्छ। त्यसले राज्य, समाज सम्पूर्ण पक्षहरूलाई थितिभित्र ल्याउँछ, विधिभित्र सञ्चालन गर्छ। यो कामको चाँजो पाँजो राजनीतिक दलहरूले गर्छन्। राजनीतिक दलहरूभन्दा माथि आम जनता हुन्छन्। आम जनताले आफ्ना प्रतिनिधि छान्छन् र ती प्रतिनिधिहरू मार्फत राजनीतिक दल निर्माण हुन्छन्, राजनीतिक संस्थाहरू निर्माण हुन्छन्, राजकीय संस्थाहरू निर्माण हुन्छन्, जनप्रतिनिधि संस्थाहरू निर्माण हुन्छन्। तिनले चलाउँछन् विभिन्न प्रशासनिक लगायतका यो न्यायिक निकाय, प्रशासनिक निकाय, विधायकीय निकायहरू, यस्ता निकायहरू सबै बन्छन् जनताबाट। सम्पूर्ण शक्तिका स्रोत मुहान जनता हुन्, सार्वभौम सत्ता सम्पन्न जनता हुन्। यो मान्यता आजको विश्वको मान्यता हो। यो थिति विधिलाई नमान्ने, समाजमा अस्तव्यस्तता खडा गर्ने अराजकतावादीहरू, असन्तुष्टिवादीहरू, यी अराजकतावादीहरूको पहिलो स्रोत चाहिँ हुन्छ असन्तुष्टि, असन्तुष्टिवादीहरू। यी पहिले असन्तुष्ट हुन्छन् अनि अराजक भएर निस्किन्छन्। तीमध्ये नबुझेर, नजानेर गलत ढङ्गले असन्तुष्ट हुनेको दुईटा परिणति हुन्छ। एउटा मानसिक असन्तुलन अन्तिममा, अर्को सामाजिक क्रियाकलापमा असन्तुलन, संस्थागत क्रियाकलापमा असन्तुलन। यो असन्तुलनवादीहरू, अराजकतावादीहरू, यिनीहरूको अर्को के भने वितण्डा अर्को खडा भइरहेछ। अराजकतावादीहरूले, अस्थिरतावादीहरूले आफ्नै प्रकारको फेरि एउटा निरन्तरको प्रयास, क्रियाकलाप र अराजकतालाई सङ्गठित गर्ने प्रयास विभिन्न ठाउँमा भएका छन्। श्रीलङ्काको कुरा गर्छन्, अहिले पनि श्रीलङ्का बनाइदिन्छु भन्नेहरू छन् केही। श्रीलङ्का बनाएर के भयो त? ती के भए? श्रीलङ्का बनाउनेहरू के भए त? केही न केही उपद्रव मचाए, अलिक तोडफोड गरे, अलिक आगजनी गरे, अलिक तोडफोड गरे, अभद्रता देखाए, अशिष्टता अमर्यादा देखाए, समाज अलिक समय भाँडे, फेरि फर्केर उही चुनावमा आयो, उही जनप्रतिनिधित्वमा आयो। त्यही कुरा त गर्नुपर्ने रहेछ नि, त्यसैबाट जाँदा भइहाल्थ्यो त। बङ्गलादेशका कुरा गर्छन्, बङ्गलादेशको अराजकताको अर्को के विकल्प छ? फेरि पनि डेमोक्रेसीमा फर्किनु त हो, अर्को कुनै विकल्प छ र? यता नेपालमा पनि अहिले केही केहीले भन्ने गरेका छन्। कस्तो घाँटीमा खरखर किन हुन्छ? यी प्रवृत्तिहरू। अर्को, सत्ता छोड्नु परेको, सत्ता प्राप्त गर्न नपाएको, सत्तामा बस्न नपाएको अथवा लुटमारमै संलग्न छन् अस्थिरतावादीहरू, अराजकतावादीहरू त। अर्कोतिर अर्को अस्थिरतावादी यिनीहरूको चाहिँ बेचैनी प्रकट हुन्छ, कुण्ठा प्रकट हुन्छ, हरेस, हताशा, कुण्ठा, विरक्ति यो प्रकट हुन्छ। यस्ता तत्त्वहरू अर्को केही इस्यु पाए पनि नपाए पनि इस्यु बनाएर उफ्रिने, कराउने र आफूलाई कुछ पृथक देखाउने, आफू जे हुन् त्योभन्दा गलत ढङ्गले चित्रण गर्ने। एउटा चित्रकारले, यस्तो चित्रकार रहेछ, उसले बाटोमा चित्र बनाइ, त्यो चित्रले मान्छेलाई यस्तो भ्रम पर्छ कि त्यहाँ भयानक खाल्टो छ अगाडि, र गाडी रोक्छ र त्यो खाल्टो भएका ठाउँमा ओर्लिएर गएर छाम्दाखेरि खाल्टो हुँदैन, त्यो त चित्र मात्रै हुन्छ। भत्किएको बाटो भत्किएको खाल्टो बनाइदिन्छ, के बनाइदिन्छ, कहिले के बनाइदिन्छ र गाडी रोकिदिन्छ। एकजनाले भनेछ तिमीले मलाई चाहिँ झुक्क्याउन सक्दैनौ भनेर। उसले त्यस्तै चित्र बनाइदिएछ र त्यो झुक्किन्न भनेको मान्छे पनि गएर त्यहाँ पुगेपछि ठ्याक्क गाडी रोक्यो, ओर्लियो, गएर हेऱ्यो, धारा हिटी छ, भर्याङ छ, पर्खाल छ, सबै चिज छ, बाटो अवरुद्ध छ। त्यो सबै उसले देखायो, त्यो साँच्चै देखियो, त्यो रियल भन्ने ठान्यो मान्छेले। अनि ऊ त्यही नजिकैबाट आएर हजुरले गाडी किन रोक्नुभएको भने रियल देखेँ मैले, देख्दिनँ झुक्किन्न भने होइन, झुकिनु भयो त, यो त चित्र हो। अनि छक्क पऱ्यो। कतिपयले त्यस्तै चित्र बनाउन सिपालु छन्, मान्छे झुक्क्याउने चित्र, यथार्थ हुँदैन, चित्र बनाउँछन् र त्यो चित्रबाट उनीहरू अर्कै चिज बताउन खोज्छन्, आफूलाई अर्कै चित्रण गर्न खोज्छन्, परिस्थितिको अर्कै चित्रण गर्न खोज्छन्। यस्ता चित्रकार र चाटुकारहरू। यी प्रवृत्तिहरू अहिले दक्षिणपन्थी प्रतिगामी प्रवृत्तिहरू, अराजकतावादी कुण्ठाग्रस्त प्रवृत्तिहरू र त्यसै गरेर अर्को थरी कुण्ठाग्रस्त पराजित मानसिकता, छटपटी, त्यो खालका तत्त्वहरू सबै मिलेर नै अहिले देशमा अस्तव्यस्तता, अराजकता खडा गर्न खोज्ने, अस्थिरता खडा गर्न खोज्ने, सरकारलाई असफल देखाउन खोज्ने प्रयास भइरहेछ। सरकारका कुनै कामको चर्चा नगर्ने, काम देख्यो भने पनि त्यसको खोट लगाउने र राम्रो गर्यो भन्न नसक्ने, राम्रो कुरो देख्न नसक्ने, राम्रो कुरो सुन्न नसक्ने, राम्रो कुरो भन्यो भने भरे हेर्नुपर्छ गालीको बौछार गरे हुन्छ, किनभने ती घण्टाकर्ण हुन्। घण्टाकर्णले राम्रा कुरा सुन्नुपर्छ भनेर कानमै घन्टी झुन्ड्याएर घन्ट्याङ घन्ट्याङ हिँड्थ्यो। अब घन्टी झुन्ड्याउनु त नेपालमा त मामुली कुरा भइसक्यो। कानमा घन्टी झुन्ड्याएर हिँड्ने घण्टाकर्णहरू थुप्रै प्रकारका घण्टाकर्ण, यो तिनै प्रवृत्तिका घण्टाकर्णहरू नेपालमा छन्। राम्रा कुरा सुन्नै नहुने, त्यसको आलोचना, विरोध, निन्दा, गाली गलौज जे पनि गर्न तयार हुने त्यो खालको प्रवृत्ति र अहिले हामी माथि केन्द्रित गरेर आक्रमण गरिएको छ र सरकारमाथि पनि आक्रमण केन्द्रित छ, किनभने हो हामीले लिड गरिराखेका छौँ। यस्तो अवस्थामा यो परिस्थिति के छ भनेर मैले अलिकति भन्न खोजेको मात्रै हो। यो परिस्थिति के छ, यस्तो परिस्थितिमा हामी लगभग 10.5 महिनादेखि सरकार चलाइरहेका छौँ र यसले राम्रो काम गरेको छ। यसले बिग्रिएको अवस्थाबाट, बिग्रिएको परिस्थितिबाट, देशलाई ओह्रालो लागिरहेको अवस्थाबाट रोकेर, ओह्रालो लाग्नबाट रोकेर बचाउने बाटो लिएको छ र सफल भएको छ। हामीले राजनीतिलाई, अर्थतन्त्रलाई, समाजलाई र संस्कृतिलाई सकारात्मक ढङ्गले अगाडि बढाउने प्रयास गरेका छौँ र हामी सफल पनि भएका छौँ। धेरै बिग्रिएको हुनाले एकैचोटि धेरै ठुलो खाल्डो भइसकेपछि त्यसलाई पुर्न पनि अलिक समय लाग्छ। हामीले एकैचोटि धेरै सपारेर अर्थतन्त्रलाई गति दिन सक्ने होइन, तर ओह्रालो लाग्ने क्रमलाई रोकेर सकारात्मक बाटोमा अगाडि बढाएका छौँ र सबै सूचकाङ्कहरू सकारात्मक बनेका छन्। आर्थिक वृद्धि दर होस् कि अरू अर्थतन्त्रका, अहिले पछि साथीहरूले व्याख्या गर्नुहुन्छ, यहाँ तीनजना साथीहरू आफ्ना दृष्टिकोणहरू लिएर बस्नुभएको छ प्रस्तुत गर्नका लागि, उहाँहरूले यी कुराहरू प्रस्तुत गर्नुहुनेछ। म फेरि तिनै कुराहरूमा उहाँहरूका विषयवस्तुहरूमा ओभरल्यापिङ गर्ने गरी केही जान चाहन्न। कम्पेरिटिभली तुलनात्मक रूपमा हामीले धेरै राम्रा नतिजाहरू प्राप्त गरेका छौँ यो एक वर्ष पुग्दा नपुग्दाको अवस्थामा। सबै क्षेत्रमा हामीले राम्रा कामहरू गरेका छौँ, सकारात्मक कामहरू गरेका छौँ। यही सन्दर्भमा हामीले यो नियमित बजेट हो, वर्षै पछि आउँछ, जो सरकारमा भए पनि आउँछ, तर यसपल्ट हामीले बजेट एउटा बेग्लै चुनौतीको परिस्थितिमा ल्याउनु परेको छ। एकातिर विरोधीहरू जे भए पनि विरोध गर्न तयार भएर बसेका, जसो भए पनि विरोध गर्ने विरोधीहरू हमला गर्न तयार, देशको अर्थतन्त्र बिग्रिएको छ त्यसबाट सपारेर सुशासन र विकासको गतिलाई अगाडि बढाउनै छ हामीले, त्यसको त्यो चुनौती छ। त्यसमा अनेक अरू प्रकारका चुनौतीहरू पनि छन्। यी सबै कुराहरूलाई ध्यानमा राखेर हामीले नीति कार्यक्रम ल्यायौँ र बजेट पनि ल्यायौँ। नीति कार्यक्रम पनि हामीले उपयुक्त ल्यायौँ र बजेट पनि हामीले उपयुक्त ल्यायौँ। र यो बजेटमाथि अब भोलिबाट सामान्यतया भन्ने हो भने भोलिबाट छलफल प्रारम्भ हुँदैछ। मान्यज्यूहरूले त्यहाँ तर्कपूर्ण ढङ्गले किन बजेट ठिक छ, तर्कपूर्ण ढङ्गले बजेटको पक्षमा विचारहरू राख्नुपर्नेछ। विरोधीहरूले हामीलाई हो कि क्या हो भन्ने गरी धर्म हुने गरी कुतर्कहरू राख्नेछन्। ती कुतर्कहरूको हामीले खण्डन गर्नुपर्नेछ, दह्रो गरी खण्डन गर्नुपर्नेछ, तर्कयुक्त ढङ्गले खण्डन गर्नु, तथ्य तथ्याङ्क सहित खण्डन गर्नुपर्नेछ। र त्यसका निम्ति आज तत्सम्बन्धमा मान्यज्यूहरूले आफैले पनि विचार बनाउनै भएको छ, अध्ययन गर्ने भएको छ। बजेटको सजिलो छैन, नोट बनाएर अध्ययन गर्नुपर्छ। नोट बनाई बनाई अध्ययन गर्न, एक सिटिङमा अध्ययन गर्न 4-5 घन्टा लाग्छ, कमसेकम 4-5 घन्टा लाग्छ। सरर पढ्दा 2 घन्टा 12 मिनट लागेको थियो। सरर पढ्दा हामीले सरर पढ्ने मात्रै होइन कि त्यस सम्बन्धमा बुँदा बनाएर आफूले बोल्ने तयारी पनि गरेर बुँदा बुँदामा अध्ययन गर्नु छ। तर म आम रूपमा बजेट पढ्नुहोस्, तर आफू जुन विधा, जुन समितिमा हुनुहुन्छ, जुन जुन मन्त्रालयसँग सम्बन्धित समितिमा हुनुहुन्छ, जुन विषयमा आफूले बोल्नुपर्नेछ त्यसमा केन्द्रित भएर, र खास गरी अहिले यहाँ नेताजीहरूले विषय राख्दाखेरि तपाईँहरूले ध्यान दिनुपर्ने कुरा पनि मुख्य रूपमा आफ्ना विषयसँग सम्बन्धित विषयमा। अर्को विनियोजन विधेयकमाथि छलफल हुन्छ। फेरि विनियोजन कहाँ कहाँ कस्तो विनियोजन भयो भन्ने कुरामा छलफल हुनेछ। त्यो विनियोजनमा पनि आफ्ना विषयमा बढी छलफल गर्नुपर्नेछ र सबैलाई समय उस्तै नपुग्न सक्छ। कसैले विनियोजनमा बोल्ने, कसैले सैद्धान्तिक छलफलमा बोल्ने, कसैले केमा बोल्ने हुन्छ। यस्तो गर्दाखेरि आफ्नो विषयमा केन्द्रित भएर बोल्ने गरी अहिले पनि कुरा नोट गर्दाखेरि सबै कुरा नोट गर्दा फरक परेन, तर आफ्नो विषयलाई चाहिँ बढी केन्द्रभागमा राखेर नोट गर्दा राम्रो हुन्छ भन्ने म साथीहरूलाई सुझाव दिन चाहन्छु। बोल्दाखेरि पनि छरपष्ट नबोल्नु होला, आफ्नो विषयमा केन्द्रित भएर बोल्नु होला। त्यसो गर्दाखेरि आफ्नो विषय के दृष्टिकोण हो भन्ने स्पष्ट रूपमा प्रस्तुत पनि हुन्छ, त्यसले तर्क पनि पुर्याउँछ र जुन विषय हो त्यसमा अलिक बोल्ने समय पनि पाइयो, स्पष्ट पार्न पनि पाइयो। त्योभन्दा बाहिर गइयो भने स्पष्ट पार्न पाइँदैन। अब मन्त्रीजीहरूलाई ब्युरोक्रेसीले सपोर्ट त गर्छ जवाफ सवाफ दिने कुरामा, तर मन्त्रीजीहरूले आफैले ध्यान दिनु भएन भने मन्त्रीजीहरूको उपस्थिति जस्तो देखिन्छ, त्यस उपस्थितिले मन्त्रीजीहरूलाई के भएर जवाफ कर्मचारीले तयार गरिदिन्छन्, आएर पढिदिन्छु भने जस्तो लागे जस्तो बुझिन्छ। छलफलमा सहभागी हुने, संसदीय कामलाई पनि महत्त्व दिने काम गर्नुपर्छ। मन्त्रीहरूले म देख्छु जहिले पनि संसदीय बैठकलाई पनि महत्त्व नदिने, अनि संसदीय दलको बैठकलाई महत्त्व दिनुहुन्न, दललाई महत्त्व दिनुहुन्न, संसदमा भएका बहस छलफललाई महत्त्व दिनुहुन्न भने अनि के चाहिँ गर्नुहुन्छ त? त्यसकारण संसदीय दलको बैठक र यहाँ हुने छलफलहरूलाई मान्यजीहरूलाई, मन्त्रीजीहरूलाई म आग्रह गर्न चाहन्छु कि महत्त्व दिनुहोस्, छलफल गर्नुहोस्। हेर्छु कतिजना मन्त्रीहरू हुनुहुन्छ, एकजना, दुईजना, तिनजना, चारजना हुनुहुँदो रहेछ।
राजकुमार गुप्ता मान्यज्यूले जानकारी गराउनु भएको छ।
जानकारी गराउनु भएको छ उहाँले पनि, अर्कोले पनि भन्नुभएको छ, रक्षा मन्त्रीजीले पनि भन्नुभएको छ, म एकछिन जरुरी, उहाँको साँच्चै जरुरी नै महत्त्वपूर्णै काम थियो र जानुभएको छ। तर सबैले ध्यान दिनुपर्छ भन्ने मेरो चाहिँ नि कुरा हो। अब मान्यजीहरूको पनि उपस्थिति देखिँदैन, कता कता अल्मलिनु भएको छ। भोलिदेखि छलफल छ, अनि भोलिदेखि छलफल छ भने आज को बैठकमा यति महत्त्वपूर्ण बैठक छलफलमा यत्रो हमला छ, हमला हुनेछ, त्यसका विरुद्ध बुँदागत रूपमा दमदार हाम्रा तर्कहरू हुनुपर्नेछ। अनि मान्यजीहरूको अलिक उदासीनता देख्छु, त्यो हुनु हुँदैन। अरू भोलि चल्न दिन्नौँ भनेका छन् संसद। भोलि संसद चलाउँ भनेर मैले प्रचण्डजीसँग पनि कुरा गर्न खोजेँ। हामी लिडरहरूको बिचमा अलिकति छलफल पनि गरौँ भनेर उहाँ सम्पर्कमा आउन चाहिरहनु भएको छैन। उहाँलाई थाहा नभएको होइन, उहाँलाई धेरैतिरबाट खोजी गर्दा पनि उहाँ फेला पर्नु भएको छैन। उहाँहरू कुरा नगर्ने, बन्द गर्ने मुडमा हुनुहुन्छ होला। म भन्न चाहन्छु, संसद यस्ता नचाहिने कुरामा संसदको कारबाही रोकेर देशको विकासको गतिलाई अवरुद्ध गर्ने खालका काम, जनप्रतिनिधिहरूलाई निष्प्रभावी बनाउने काम, असफल बनाउने काम निरर्थक ढङ्गले अहिले केही नपाएर गृहमन्त्रीको राजीनामा, केही तथ्य, केही प्रमाण, केहीले गृहमन्त्रीलाई छुनु पर्यो, केहीले छोएको छैन, केही भएको छैन। एउटा कर्मचारीलाई अख्तियारले बोलाएर सोध्यो अरे भनेका भरमा के सोध्यो पनि थाहा छैन, बयान लिएको छैन। त्यस्तो अवस्थामा हामीलाई रिस उठेको छ गृहमन्त्री, त्यसकारण राजीनामा गर्नु पर्यो। यस्ता कुराले संसद अवरोध हुँदैन। म स्पष्ट भन्न चाहन्छु, तपाईँहरू मेन्टल्ली तयार भएर बस्नुहोस्, संसद अवरोध हुँदैन। यसरी संसद अवरोध चल्दैन। यो जहिले पनि संसद अवरोध, जहिले पनि संसद अवरोध, दुईजना उठ्यो, करायो, हल्ला गर्यो, संसद अवरोध। संसद अवरोध त्यसरी हुन सक्दैन। त्यसकारण उहाँहरू कराउनु होला, तर संसद अगाडि बढाउनुपर्छ। यसै ढङ्गले धेरै भयो उहाँहरूको ज्यादती पनि धेरै भयो क्या, अब अति नै भयो। उहाँहरूलाई सडक पनि चाहिएकै छ, त्यहाँ पनि वितण्डा खडा गर्नै भएको छ, त्यहाँ पनि बाटो जाम गर्नै भएको छ। अनि जो बोल्छ, जसले अलिकति कुरा गर्छ, कसैले बोल्यो, आफ्ना माग बोल्यो भने मेरो समर्थन छ भनेर त्यहाँ कुदेर पुग्छन् यिनीहरू। कोही बोल्यो, कोही माइतीघर मण्डलामा आयो अरे भनेर सुनेपछि जेसुकै कारणले होस्, साइलाले पैसा साप्ती लिएको तिरेन मलाई भनेर माइतीघर मण्डलामा कोही आयो भने विपक्षी पार्टीहरू सबै कुदेर मण्डलामा पुग्ने। हामी साथमा छौँ, आन्दोलन नछोड्नुहोस्, सरकारले तपाईँलाई धोका दिन सक्छ, धोका नपाउनुहोस्, माग पुरा गराएर छोड्नुहोस्, तपाईँले पैसा पाउनै पर्छ, सरकारले तिर्नुपर्छ भन्छन्। यस्तो खालको तरिका छ उहाँहरूको शैलीको कुरा गरेँ मैले। यो तरिका होइन पोलिटिकल पार्टीहरूको। म पोलिटिकल पार्टीहरूलाई, अपोजिसनलाई पनि आग्रह गर्न चाहन्छु, सबैलाई आग्रह गर्न चाहन्छु, सरकार देशमा सुशासन र विकास बाहेक केहीमा ध्यानै छैन, नचाहिने कुरामा सरकारको ध्यान छैन, यस काममा लागेको छ सरकार। हामी सबै देशमा सुशासन र विकासको काममा लागौँ। विपक्षीलाई म आग्रह गर्न चाहन्छु, रचनात्मक ढङ्गले आलोचना गर्नुहोस्, ठिक छ, तर अर्घेला कुरा गरेर अनि राजीनामा कसैको माग्यो, राजीनामा गरेन भने संसद बन्द, त्यो हुँदैन। यो प्रतिगमनलाई सहयोग हो, प्रतिगामी कदम हो, असंवैधानिक क्रियाकलाप हो, संविधान विपरीतको, व्यवस्था विपरीतको, लोकतन्त्रको मर्यादा विपरीतको कदम हो। यो यस्तो कुराहरू गर्नु हुँदैन। मेरो उहाँहरूलाई पनि सुझाव छ। अब यस्तो परिस्थितिमा हामी यहाँ यस बैठकमा छौँ। म सबै साथीहरूलाई अघि नै मैले स्वागत भनिसकेको छु। महासचिव कमरेड शङ्कर पोखरेल बिचमा आइपुग्नु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु बैठकमा। अब प्रमुख सचेतक महेश बर्तौलाजीलाई अगाडिको कार्यक्रम सञ्चालन गर्न आग्रह गर्छु। धन्यवाद सबैलाई।